तानलाई छ्याजलो। आइसिजिबीले सञ्चालन गरेको GLC अर्थात् गुरुङ ल्याङ्ग्वेज क्लासमा सबैभन्दा पहिला आइसिजिबीका प्रेसिडेन्ट प्रिय भाइ डाक्टर कुमार गुरुङज्यू, त्यसै गरी प्रोग्राम डिरेक्टर डाक्टर छाम्पा मिगी लामाज्यू र प्रोग्राम कोअर्डिनेटर मिस आरती गुरुङज्यू लगायत मेरा प्यारा सम्पूर्ण विद्यार्थीहरूमा मेरो तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। हामी क्लासलाई अगाडि बढाउनुहुन्छ।
खिमा म्याम, स्क्रिन सेयर गरौँ है। हजुर, हजुर।
हुन्छ मिस।
हस् म्याम। म्याम, आज कति नम्बरदेखि भन्नुभयो तपाईँले?
41बाट मिस।
41।
हजुर।
हजुर। म्याम, देखिरहेछ?
हजुर मिस।
हस् म्याम।
अब सबैजनाले सँगसँगै भनौँ है। चेली, नेपालीमा चेली, गुरुङ भाषामा री भन्छ है। चेली, री। 42मा ठुली आमा, यतापट्टि हामी गुरुङ भाषामा आमाथे भन्छौँ। ठुली आमालाई आमाथे, ठुलो बा बाथे, बाथे, जेठो छोरा ठागु, ठागु, जेठी छोरी फिचोङ, जेठी छोरी फिचोङ, अनि नानी पनि भन्छौँ है, नानी पनि भन्ने गर्छौँ। माहिली छोरी पाते, माहिली छोरी पाते, कान्छो छोरा आच्यो, कान्छो छोरा आच्यो, कान्छी छोरी चमेच्यो, कान्छी छोरी चमेच्यो, काँसी, चमेच्यो, काँसी, सानी आमा आजी, सानी आमा आजी, काका कक कागे, कक कागे, छोरा बुहारी च चो, छोरा बुहारी च चो, दिदी सासु अना, दिदी सासु अना। त्यहाँ अस्ति हामीले पढेछौँ नि आना भनेर। आना भनेको आफ्नो दिदी, यो दिदी सासूलाई अना, त्यहाँ फरक छ है। दिदी सासूलाई अना। नन्द री, नन्द री, चेलीलाई पनि री भन्छ, नन्दलाई पनि री भन्छौँ। त्यस्तै गरेर सौतेलो बा कक आपा, सौतेलो बा कक आपा, सौतेनी आमा आम्च्यो, आम्च्यो, बुढा, बुढो मानिसहरू हुनुहुन्छ नि हाम्रो समाजमा पनि, उहाँहरूलाई खिबा भन्छौँ है। खिबा, बुढा, खिबा, बुढी, मावा, खिबा मावा भनेको बुढा बुढी भनेको। दुलहा बेहुला, दुलहा बेहुला, लोग्ने स्वास्नी पिउनी म्री, लोग्ने स्वास्नी पिउनी म्री, सम्धी सम्धिनी ङे ङेस्यो, ङे ङेस्यो, ङे ङेस्यो, सानो केटो कोलो, कोलो भनेको सानो है, कोलो च्याच्यो पनि भन्छ सानो केटाकेटीलाई। सानो केटाकेटी कोलमै, कोलमै अथवा कोलो च्याच्यो, सानो केटाकेटी कोलमै, ठिटो फ्रे फ्रेसी, ठिटो फ्रे फ्रेसी, युवती छमे छमी, युवती छमे छमी, बुजुर्ग चिबा, बुढा भनेको बुढा बाबा आमाहरू जो पनि रहनुहुन्छ उहाँहरूलाई खिबा भनिन्छ भने अलि बुढाहरूमा पनि जान्ने बुझ्ने गाउँघरमा अलिकता होइन, पहिलाको प्रधान पञ्चहरू जस्तो अलि कुनै कुराहरूलाई निर्णय गरेर पार लगाउन सक्ने त्यस्तो व्यक्तिलाई बुजुर्ग भन्छौँ हामीले। बुजुर्ग भनेको चिबा है, बुढापाका चिबा नाबा है। बुढापाकाले यसो भन्थ्यो, पाको मान्छे हो भन्ने हुन्छ नि, त्यसैले बुढापाका चिबा नाबा। साथी आगु थु, साथीलाई हामीले थु पनि भन्छौँ।
त्यसपछि साथीहरू आगुमै, साथीहरू आगुमै, मै भनेको धेरै है, साथीहरू, आमामै, बाबामै, यसरी आपामै, मै भनेको धेरै। दौतरी दवाली, दौतरी दवाली, पाहुनाहरू प्रेमै, पाहुनाहरू प्रेमै। चेलीबेटी रिचमी, चेलीबेटी रिचमी, इष्टमित्र आफन्त, इष्टमित्र आफन्त, रजे मजे। यो र हो है, हलाई तल खुट्टा तानेको छ, र जे मजे, हेर्दाखेरि हजे मजे जस्तो देखिएको छ, तर त्यसलाई भन्दाखेरि रजे भन्नु है, हातमा चाहिँ खुट्टा तल तानिएको छ, रजे मजे। छोरी ज्वाइँ मो चमे, छोरी ज्वाइँ मो चमे, सोल्टी ngolo, मितिनी ngolस्यो, मितिनी ngolस्यो, ङेल्स्यो, माफ गर्नु होला यसमा है, मितिनी ङेल्स्यो। ङेल्स्यो चलचित्र पनि बनेको थियो नि, हजुरहरूले हेर्नुभयो कि भएन गुरुङमा। मितिनी भनेको ङेल्स्यो, सोल्टी ngolo, सोल्टिनी ngolस्यो, मितिनी ङेल्स्यो। मिज्यू ङेला, मिज्यू ङेला, जेठान जेठू, जेठान जेठू, जेठी सासू आना, जेठी सासू आना, सम्धि ङे। त्यो सम्धि ङे हो है, ङमा एकार लगाएर अनि शिरबिन्दु टिक्क गरेको हो। सम्धि ङे, सम्धिनी ङेस्यो, सम्धिनी ङेस्यो। गुरुङ शब्दमा चाहिँ नेपालीमा भन्छु म पहिला, अनि त्यसपछि गुरुङमा भनौँ ल। तल चाहिँ गुरुङ र नेपालीमा बिता वाक्यहरू दिएका छन्, ती वाक्यहरूलाई हामीले अध्ययन गरौँ है। पहिला नेपालीमा आमाले मलाई माया गर्नुहुन्छ, आमा ङलै मैलम है, आमाले मलाई माया गर्नुहुन्छ, आमा ङलै मैलम, मम ङलै मैलम। त्यसपछि नेपालीमा बाबा बिहानै काममा जानुहुन्छ, गुरुङमा आपा नाकन्न केर ह्याम, आपा नाकन्न केर ह्याम। त्यसै गरी 3 नम्बरमा नेपालीमा म छोरा हुँ, म छोरा हुँ, ङ च अ, हुँ भनेको अ हुन्छ है। मेरो नाम खिमा हो भन्दाखेरि ङैमी खिमा आ भने जस्तै ङ च अ। 4 नम्बरमा मेरी छोरीले धेरै पढेकी छे, ङै चमेई ले खेसुम। ङै भनेको मेरी, छोरी, चमे, ले भनेको इ, चमेई धेरै ले खेसुम पढेकी छे। हामीलाई कति सजिलो छ हेर्नुहोस् त, यो नेपाली शब्द भन्दा पनि हाम्रो शब्द थोरै छ। ङै चमेई ले खेसुम। त्यसै गरी 5 नम्बरमा मेरी श्रीमती मिठो खाना पकाउँछिन्, यसलाई गुरुङमा ङै प्रेस्यो, ङै प्रेस्यो लिब चबसी ह्योम, ङै प्रेस्यो लिबा चबसी ह्योम। ङै भनेको मेरी, प्रेस्यो भनेको श्रीमती, लिबा भनेको मिठो, चबासी भनेको खाना, ह्योम भनेको पकाउँछिन्। त्यस्तै 6 नम्बरमा मेरो श्रीमान शिक्षक हुनुहुन्छ। मेरो भनेको ङै, श्रीमान प्यु, शिक्षक लोबा, हुनुहुन्छ भनेको अ है, हो भनेको हुनुहुन्छ भनेको हाम्रो एउटै हुन्छ। ङै प्यु लोबा आ, ङै प्यु लोबा आ, ङै प्यु डाक्टर आ, ङै प्यु खे नर्स आ बिबेसदरी भन्यो भने यो हाम्रो मेरो श्रीमान डाक्टर हुनुहुन्छ यसरी भन्नुपर्छ। त्यसै गरी हामी 7 नम्बरमा हेरौँ। 7 नम्बरमा नेपालीमा रहेको छ मेरो हजुरबुबा धेरै बुढा हुनुहुन्छ। मेरो ङै हजुरबुबा बाजु धेरै ले खिबा बुढा हुनुहुन्छ म। बुढालाई खिबा भनिन्छ। मेरो हजुरबुबा धेरै बुढा हुनुहुन्छ। ङै बाजु ले खिबा म। ङै बाजु ले खिबा म। अब हामी नम्बर 8 मा पुगेका छौँ। नम्बर 8 मा नेपालीमा रहेको छ, हजुर आमालाई नातिनीलाई कथा सुनाउन मन पर्छ है। अब हजुर आमालाई भन्दा बुझे आमा, बुझे आमा, अनि नातिनीलाई भन्दा कोइमिसोलाई, कोइमिसोलाई दुईटालाई लाई लाई भनेर आयो भने पछाडिको मात्रै लाई लाई लै भन्छौँ हामीले। बुझे आमा कोइमिसोलाई नातिनीलाई कोइमिसोलाई कथा, कथा भयो, सुनाउन भनेको बिउ, मनपर्छ भनेको खोम। बुझे आमा कोइमिसोलाई कथा बिउ खोम। बुझे आमा कोइमिसोलाई कथा बिउ खोम। त्यसै गरी हामी 9 नम्बरमा पुगेको छ। नेपालीमा मेरो काका गाउँमा बस्नुहुन्छ। मेरो ङै काका कज्यो गाउँमा नासारी, गाउँ भनेको नासा अनि मा भनेको री, बस्नुहुन्छ टिम। ङै कज्यो नासरी टिम। अब हामी 10 नम्बरमा पुग्यौँ। काकी मिठो अचार बनाउनुहुन्छ। काकी आम्चो मिठो लिबा अचार छु बनाउनुहुन्छ बनिम। आम्चो लिबा छु बनिम। यसरी हामीले गुरुङ भाषामा भन्ने गर्छौँ। त्यसपछि हामी नम्बर 11 मा पुगेका छौँ। गुरुङ भाषामा र नेपालीमा यसरी छ। नेपालीमा भनौँ पहिला, मामा काठमाडौँमा काम गर्नुहुन्छ। मामा आस्यो काठमाडौँमा, काठमाडौँ री, मा भनेको री भने है, काठमाडौँ री काम के गर्नुहुन्छ लम। आस्यो काठमाडौँ री के लम। आस्यो काठमाडौँ री के लम। हजुर। त्यसपछि हामी 12 नम्बरमा नेपालीमा हेरौँ। माइजू धेरै सुन्दर हुनुहुन्छ। माइजू गुरुङमा आङी, धेरै ले, सुन्दर छ्याउ हुनुहुन्छ म। आङी ले छ्याउ म। त्यसपछि हामी 13 नम्बरमा पुग्यौँ। 13 नम्बरको नेपाली हेरौँ है। नेपाली वाक्यमा फुपू विदेशमा हुनुहुन्छ। फुपू विदेशमा हुनुहुन्छ। हामीले विदेशमा ठ्याक्कै शब्द यहाँ प्रयोग नभएको भएर, नबनी भ्याएको भएर उता सिक्किमतिर बनाउनु भएको होला, सरले भन्नुभयो अघि, तर हामी यतातिर नबनेको भएर यसलाई आगुई हुलर भनेर हामीले त्यसरी प्रयोग गर्छौँ। अब उहाँ उता बनेको भए पनि त्यो हाम्रै शब्द हो। हामी धनी छौँ, धनी हुन्छौँ धेरै शब्दहरू खोज्दाखेरि होइन। अब हामी फुपूलाई फुच्यो भन्यौँ। मैले अस्ति फुपू र अनि फानेको दुईटा कुरा भनेको थिएँ। हाम्रो बाबाको दिदीलाई फाने भन्छौँ अनि बहिनीलाई चाहिँ फुच्यो के अरे फुच्यो भन्छौँ है। अनि फाक्कै पनि दिदीलाई फाक्कै भन्ने चलन पनि छ फेरि। फेरि हामीले फुच्यो भन्दाखेरि दुईटालाई पनि भन्ने गरिन्छ, कसैले दुईटालाई भनिदिन्छ। आजकल त अब त्यस्तो छुट्याउने अलिकति स्पेसल त्यसो भनौँ भन्ने खालको हुँदैन। अहिले बच्चाहरूले त्यति अब अरूले भनेर भन्ने हो, त्यसैले फुच्यो नै भनेर भनिन्छ। फुच्यो आगुई हुलर म। फुच्यो फुपू भनेको फुच्यो, विदेशमा आगुई अनि हुलर है, आगुई यी भनेको विदेशमा, हुलर म है। यो आगुई हुलर भनेकै विदेशमा हो। फुच्यो फुपू आगुई हुलर विदेशमा हुनुहुन्छ भनेको म, फुच्यो आगुई हुलर म। अब हामी 14 नम्बरमा हेरौँ नेपालीमा फुपाजु उहाँसँग जानुहुन्छ। फुपाजु भनेको फुपूको श्रीमान पुसी। पुसी फुच्योनी ह्याम, सँगलाई हामीले नि भनेर भन्छौँ। फुपाजु पुसी उहाँसँग फुच्योनी जानुहुन्छ ह्याम, पुसी फुच्योनी ह्याम। हामी नम्बर 15 मा पुगेका छौँ। गुरुङमा र तलको नेपालीमा हेरौँ। माहिली आमा आज हाम्रो घर आउनुहुन्छ। माहिली आमैली, माहिली आमा भनेको आमैली, आज यहाँ हाम्रो नि घर तिर आउनुहुन्छ खम। माहिली आमा आमैली तिया नि तिर खम। त्यसै गरी हामी 16 मा पुगेका छौँ। अहिले मामा बाजे खेत जोत्न जानुहुन्छ। यसमा गुरुङमा मामाको बाजु, मामा बाजे भन्दा बित्तिकै बाजु भइहाल्यो, बाजेलाई बाजु भन्छौँ। खेत भनेको म्रो, जोत्न भनेको क्लोभर, जानुहुन्छ भनेको ह्याम। बाजु म्रो क्लोभर ह्याम, बाजु म्रो क्लोभर ह्याम। अब हामी 17 नम्बरको हेरौँ है। नेपालीमा मामा बजै नातिहरूसँग रमाइलो गर्नुहुन्छ। मामा बजै भनेको बुझे आमा, मैले अस्ति भनेको थिएँ। बजै भनेको बुझे भन्छ। अनि आफ्नै हजुर आफ्नै बाबाको आमालाई, आमाको आमालाई चाहिँ बुझे आमा भनेर भन्छौँ। त्यो अलि नजिकको शब्द यसले गराउँछ, बुझाउँछ है। बुझे आमा कोइनी नि छुवा लम, रमाइलो भनेको छुवा, नातिनीहरूसँग भनेको कोइमी नि सँग, छुवा रमाइलो, लम भनेको गर्नुहुन्छ। बुझे आमा कोइमी नि छुवा लम। हामी 18 मा पुगेका छौँ। नेपालीमा मेरो दाई फुटबल खेल्नुहुन्छ। गुरुङमा मेरो ङै दाई दा है, दाईलाई दा आघे, फुटबल पलिघिन, पलि भनेको खुट्टा हो, घिन यसो खुट्टाले हान्ने भएको भएर होला पलिघिन भनेको है। अनि खेल्नुहुन्छ क्लोम, ङै दा पलिघिन पलिघिन क्लोम, ङै दा पलिघिन क्लोम। 19 मा सानो भाइ आज विद्यालय गएको छैन। सानो भाइ भनेको आली च्याउ, आज तिनी विद्यालय खेधी गएको छैनलाई आयासुम है। आली च्याउ तिनी खेदी आयासुम। अब हामी नम्बर 20 मा पुगेका छौँ है। 20 मा नेपालीमा दिदी कलेजमा पढ्छिन्, आना थेबा धिर खेम है। थेबा खेबा धिर, खेधी पनि भन्छ है। हामीले पढ्ने ठाउँलाई थेबा खेबा धिर खेम पनि भन्छौँ है। आना थेबा खेधिर खेम, थेबा पछि त्यो धिर मात्रैको अगाडि खेधिर भन्नुभयो भने कलेजमा भन्ने बुझाउँछ। त्यहाँ खे राखेको भए अझै राम्रो हुने है हामीले बनाउँदाखेरि। हुन्छ, अब 21 नम्बरमा हामीले हेर्छौँ है। नेपालीमा बहिनी गीत गाउन मन पराउँछे। बहिनी आङा गीत कुई गाउन प्रिब मन सै पराउँछे खोम। बहिनी गीत गाउन मन पराउँछे आङा कुई प्रिबा सै खोम। अब हामी 22 मा हेर्दैछौँ। नेपालीमा मेरी सासू धेरै राम्रो हुनुहुन्छ। नेपालीमा यस्तो छ भने अब गुरुङमा मेरी ङै सासू स्योमे धेरै बेल्ले राम्रो छ्याउ हुनुहुन्छ म। ङै स्योमे बेल्ले छ्याउ म। अब हामी 23 मा हेरौँ है। मेरा ससुरा शिक्षक हुनुहुन्छ।
ङै के लोबा मो, मेरा ङै ससुरा के शिक्षक लोबा हुनुहुन्छ मो। ङै के लोबा मो। अब 24 मा मेरो ज्वाइँ आज घर आएको छ। मेरो ङै ज्वाइँ मो आज तिनी घर धिर खसुम भनेको आएको छ। ङै मो तिनी धिर खसुम। अब हामी 25 मा पुग्यौँ हैन। त्यसै गरेर 25 मा मेरी बुहारी बिहानै उठ्छिन्। गुरुङमा ङै चो नाकर्ना रिम। मेरी भनेको ङै, बुहारी भनेको चो, बिहानै भनेको नाकर्ना, उठ्छिन् भनेको रिम है। ङै चो नाकर्ना रिम। अब हामी 26 मा पुग्यौँ। गुरुङमा मेरो देवर कलेजमा पढ्छ। मेरो ङै देवर च्योजे कलेजमा थेबा खेबा धी हैन, अनि मा पनि छ, त्यसैले खेबा धिर पढ्छ भनेको खेम। ङै च्योजे थेबा खेबा धिर खेम। अब यो भयो। त्यसपछि हामी 27 मा नेपालीमा हेरौँ है। देउरानी हाम्रो परिवारकी सदस्य हो। यसलाई गुरुङमा देउरानी, देउरान्स्यो हाम्रो नि परिवारकी प्राडी ई की भनेको को की गर्दाखेरि प्राडी ई भन्नु पर्यो। सदस्य सदस्य हो भनेको अ। देउरान्स्यो नि प्राडी ई सदस्य अ। अब हामी 28 मा जाउँ है। जेठानी निकै हाँसो मुखी हुनुहुन्छ है। जेठानी निकै हाँसोमुखी हुनुहुन्छ। जेठानी आना निकै बेल्ले हाँसोमुखी ङ्ग्रिसु हाँसमुख भन्छ नि है, ङ्ग्रिसु हुनुहुन्छ तब म भनेको हुनुहुन्छ। आना बेल्ले ङ्ग्रिसु तब म, दिदी एकदमै हाँसिलो मुखको हुनुहुन्छ भनेको है। आना बेल्ले ङ्ग्रिसु तब म। अनि त्यसपछि हामी 29 मा पुग्यौँ नि त। भाउजू मिठो खाजा बनाउनुहुन्छ। भाउजू चो मिठो लिब खाजा प्रु बनाउनुहुन्छ बनिम। चो लिबा प्रु बनिम। त्यसपछि हामी 30 मा पुग्यौँ। नेपालीमा साली नाच्न मन पराउँछे। साली गुरुङमा सल, नाच्न सेल, मन पराउँछे खोम। हेर्नु त हाम्रो गुरुङ भाषामा कति छोटो छ नि है वाक्यहरू पनि। बिता वाक्य भन्छौँ त्यसलाई हामीले हेर्दा छोटो देखिएछ। सल सेल खोम, यतापट्टि सललाई खुट्टा हलन्त काटिएको छ, सल भयो, उता सेला खोम, सल सेला खोम, सल सेला खोम भनेर हामीले यसरी साली नाच्न मन पराउँछे भनेकोलाई यसरी भन्न सक्छौँ है। मन पराउनु खोम, खाना मन पराउनु कहीँ चबा खोम। अनि अब अर्को 31 मा हामीले नेपालीमा हेरौँ। साला फुटबल खेलाडी हो। साला स्योबो, फुटबल पलिगिन, खेलाडी क्लोबा मी हो आ। स्योबो पलिगिन क्लोबा मी आ। स्योबो पलिगिन क्लोबा मी आ। स्योबो पलिगिन क्लोबा मी आ। अब अर्को 32 मा पुग्यौँ है। मेरो नाति सानो छ। मेरो नाति सानो छ। मेरो ङै नाति कोइ सानो च्याउ छ म। मेरो नाति सानो छ भनेको ङै कोइ च्याउ म। ङै कोइ च्याउ म। हामी 33 मा पुग्यौँ हैन। अब गुरुङमा मेरी नातिनी स्कुल जान्छे। मेरी ङै नातिनी कोइमी स्कुल खेदी जान्छे ह्याम। ङै कोइमी खेदी ह्याम। 34।
नेपालीमा हेरौँ। पनाती अहिले बालक छ है। नाति पनाती, पनातीलाई हामीले कोही कोइमी नै भन्छौँ। त्यसैले पनातीलाई पनि कोही भयो। पनाती कोही अहिले तोको बालक कोलो छ मो। कोही तोको कोलो मो, कोही तोको कोलो मो, कोही तोको कोलो मो। अब हामी अन्तिम नम्बर 35 मा आइपुग्यौँ। गुरुङमा माथि रहेको छ, हामी तलको नेपालीमा बोलौँ है। नेपालीमा पनातिनी सबैभन्दा सानी छे। नाति पनातिनी सबै पनाती पनातिनी सबै हामी के भन्छौँ? कोही कोइमिसो भन्छौँ। पनातिनी कोइमी हैन, सबैभन्दा तानभन्दा सानी च्याउ म छे, छे भनेको म, कोइमी तानभन्दा च्याउ म। अब हामीले आजको लेसन सबै पढिसकेका छौँ। योभन्दा तलपट्टि गृह कार्य छ। हजुरहरूले दुईटा लेसन हामीले यो नाता गोताको बारेमा, प्रैडी मैडीको बारेमा पढिसक्नु भएको छ। प्रश्न नम्बर 1 मा उक्त शब्द र वाक्यहरू ध्यानपूर्वक पढ्नुहोस्। हजुरले पढिसक्नु भएको छ, अस्तिको होमवर्क पनि गरिसक्नु भएको छ। अब फेरि पनि एकचोटि 80वटा हाम्रा नेपाली र गुरुङ वर्डहरू इङ्ग्लिसमा गरेर ती वर्डहरू पनि पढिदिनु होला। वाक्यभित्र भएका साइनोका नाम जस्तै आमा, बुवा, दिदी, मामा आदि छुट्याउनुहोस् है। त्यसलाई चाहिँ पढेपछि अनि यसलाई आमा भन्दो रहेछ, यसलाई दिदी भन्दो रहेछ, आमा भन्दो रहेछ, अनि अब त्यसमा के के दिएको छ हैन, मामा आस्यो भन्दो रहेछ भनेर हजुरहरूले यो लेसन सकिएपछि यसलाई के भनिन्छ भन्दाखेरि जान्नु पर्यो है। त्यो कुराहरू चाहिँ हामी फेरि अर्को लेसनमा पुनरावृत्तिमा राख्नेछौँ, रिभिजनमा राख्नेछौँ। 20वटा नयाँ वाक्य लेख्नुहोस् जसमा साइनोका नाम प्रयोग गरिएको होस्, वाक्यमा प्रयोग गर्नुहोस् है। त्यसै गरेर वाक्यहरू विशेष गुरुङ भाषामा लेख्ने अभ्यास गरेको हुनुपर्छ र नेपाली वाक्य मिस थोरै माथि गरिदिनु होला। अङ्ग्रेजी नेपाली वाक्य अङ्ग्रेजी जुन भाषामा सजिलो हुन्छ ती भाषाहरूमा बुझ्नलाई लेख्नुहोस् भनेर यहाँ लेखिएको छ। तलको चाहिँ हजुरले अभ्यासको लागि गर्न पर्ने भयो। हजुरको गृह कार्य चाहिँ आजको गृह कार्य के त भन्दाखेरि क्वेसन नम्बर 3 को, क्वेसन नम्बर 3 को 20वटा नयाँ वाक्य लेख्नुहोस् जसमा साइनोका नाम प्रयोग गरिएको होस्। हाम्रो क्वेसन नम्बर 3 20वटा नयाँ वाक्य लेख्नुहोस् जसमा साइनोका नामहरू प्रयोग गरिएको होस् भनेर यो हाम्रो आजको गृह कार्य भयो। यति कुरा राख्दै अलि धेरै टाढा लामो पनि भइसक्यो। म आजको क्लासमा अब भने म बिदा माग्छु। केही कुरा भयो भने म बिचमा आउनेछु। अब भने आरती मिसलाई म यो क्लास ह्यान्डओभर गर्छु। नमस्कार, धन्यवाद। ओछे ओछे छाजलो।
ग्यासोजे, हाम्रो खिमा लोबासोलाई धेरै धेरै धन्यवाद।
Yes,
आजको लेसन आनन्दले राम्रोसित पढाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो सबै पार्टिसिपेन्टहरूले राम्रोसित म्यामलाई फलो गर्दै पढ्दै अनि एकदम इन्टरेक्टिभ सेसन बनाइदिनु भएकोमा पनि तानलाई ओर्सी ओर्सी ग्यासोजे। हामी अब अर्को हप्ताको क्लासमा भेटौँला। हस् त, धन्यवाद।
धन्यवाद मिस।
नमस्कार।